Hello everyone, good morning, welcome back to my YouTube channel. के छ साथीहरू खबर? आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। अनि आज पनि हाम्रो चाहिँ घाम लागेको छ। आज चाहिँ छिटो लाग्छ, तर घाम लागे पनि लगातार 3 दिन भयो चिसो चिसो हावा लाग्न लाग्यो। किन हो यस्तो? आजको भिडियो मैले स्टार्ट गरेँ साथीहरू तोरी बारीदेखि। मैले भन्दै थिएँ नि त हजुरहरूलाई, हाम्रो चाहिँ अब तोरी पुसको लास्टतिर या उसको माघको फर्स्टतिर गोड्ने हुन्छ, गोड्ने काट्ने भनेको थिएँ नि त। त्यही भएर ठ्याक्क रेडी भयो साथीहरू। ल हेर्नुहोस्, हाम्रो यो चाहिँ हाम्रो यहाँ खारेको ठाउँमा पुरै यो बिचबिचमा सानो सानो छ कि त्यस्तो खासै राम्रो छैन अहिले, कोही कोही ठाउँमा यस्तो खाली छ। त्यही भएर ठ्याक्क अहिले चाहिँ उ गर्ने भएको छ, यो हल्का पाकेको छ। अब यसलाई सब निकाल्नु पर्ने हुन्छ साथीहरू। अब के भन्छ अरे, ऊ के भन् खोइ त अरे, अब यो छ यस्तो निकालिदिनु त होला। यति चाम्रो छ कि फेरि यति चाम्रो छ यो, यति चाम्रो। ए भगवान्, यो त निस्किँदै क्या त्यो क्यारेर हुन्छ त। यो भ्याकुलाकोले पनि हालत खराब गर्दैछ। एकै नासले एकैतिर उ गरे नि हुन्छ, जहाँ पायो त्यहीमा राख्छ त हुन्छ। लस्करै गरौँ नि, अनि सुक्छ छिटो। यस्तो छ यार। ल हेर्नुहोस् त, अब तोरी गोड्न सुरु गऱ्यौँ हामीले।
टाइम नै भयो त।
अँ के ठङ ठङ दिन्छ त यस्तो पनि काट्ने हो भने
म त हँसिले थप थप काटेको थिएँ।
काट्ने त छैन भनेर कुन त काट्नुपर्छ क्या।
आउँदैन
जा के हँसी लिएर आइज। बुवा काट्छ, हामी त लस्करे समसम्ती काट्ने कि त्यही बिचबिचमा त मसुरो छ कि फेरि त्यही मसुरोले फेरि कसरी गर्नु त, मसुरो त फेरि काट्नु मिलेन। त्यही भनेर। अनि उतातिरको चाहिँ अलि पाएको छैन, त्यो हाम्रो लामो लामो जुन राम्रो भएको घर नजिकैको तोरीहरू, यहाँको यो चाहिँ पाकिसकेको छ हल्का। अब पाक्न यत्तिको भएपछि गोड्न परिहाल्छ। यस्तो चाम्रो छ फेरि, यस्तो चाम्रो छ। आजबाट सुरु भयो तोरी गोड्न हाम्रो चाहिँ। अब कति दिन लाग्छ, कति महिना लाग्छ, दिनै लाग्छ, महिना त के भनौँ, तर दिन चाहिँ लाग्छ। उताको चाहिँ त्यो ठुल्ठुलोवाला हँसियाले भट्टाभट काट्ने भने पनि छिटो हुन्छ। त्यो फेरि ठुल्ठुलो छ नि त, मजाले धान काटेरै काट्ने हो त्यो चाहिँ। त्यतातिर ऊ पनि छैन, के अरे यो मसुरो पनि छैन। यहाँ फेरि यो मसुरो पनि छ, अनि त्यही माथि राम्रो छैन कि। ल अब चाहिँ हामी साथीहरू कति गर्छौँ के गर्छौँ, अब गोड्छौँ के अरे तोरी हेरौँ। आजको खेताला चाहिँ हामी दुईजना हौँ। उहाँ देख्नु भइसकेछ नि त, गोरो मान्छे कालो हुन्छु भनेर कालै कालै ज्याकेट लगाएर आउनुभएको छ। प्यारी बहिनी जस्तै हो उहाँ पनि एक किसिमको। ल अब चाहिँ यस्तो छ के अरे गोड्छौँ हामी, अहिले एकछिनमा भेटौँला। ल साथीहरू हातहरू त्यो के हो, छ्या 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 छ्या, ए किरा लाग्यो क्या ऊ नभएर।
यस्तै हुन्छ क्या त्यो अरू एकछिन एकछिन गर्छ।
फेरि यो तोरीमा ऊ पनि लाग्छ कि घाम लागेन नि, त्यही भएर नि हो। लेउ हो कि के भन्छन् रे यसलाई। अब चाहिँ पानी खानु पऱ्यो। हामीले चाहिँ अहिले यति गोड्यौँ, धेरै भयो नि। यो कालेले एक मुठी गोडे होइन, मस्याङ मस्याङ गर्छ त घन्टा आउँछ। पानी त खानु पऱ्यो फेरि। ए ढुङ्गा झैँ छ, ढुङ्गा झैँ छ, ढुङ्गा झैँ छ। र यो हातको गति।
मैले त्यो चप्पल फाट्छ भनेर नलाइकन हिँड्छु।
चप्पल फाट्दैन, चप्पल त राम्रो हुन्छ, लगाएपछि चप्पल फाट्दै फाट्दैन। ल हेर्नु साथीहरू, यहाँ चाहिँ यो चप्पल फाट्छ अरे लगाएर। चप्पल भन्ने कुरो खुट्टामा लाउने होइन कि टाउकामा जुन्ने होइन।
कहाँ पाउँछ?
ल हेर्नु कालेले यति हो काटेको, 2 घन्टामा लायो। ए आइन सानी माया पनि बुवासँग। हामी चाहिँ अब अहिले आजको लागि क्लोज गरेर हिँड्दैछौँ।
इन्द्र।
हात यस्तो भएको छ, यस्तोमा फोरा त कति छिटो फोरा पर्ने रहेछ फेरि, त्यो धेरै रगट्यो भने त्यस्तो हुने रहेछ क्या।
काम नगरेपछि हुन्छ।
ठङ ठङ the ठङ ठङ the कस्तो छ के यतिको त बरु त्यो हाम्रो घर अगाडिको बाटो बरु होला, खोलो होला, त्यति चाम्रो छ यो,
माटो भन्दैछ।
लास्टै चाम्रो छ। अब हामी चाहिँ के हुन्छ कस्तो हुन्छ सबै मसुरो देखाउँछु है। यो मसुरो यस्तो छ कि खाली छ। सानी कता
अहिले त हिँडेको र अहिले त हिँड्न
त्यो छोडेर आयो भनेर हो कि रिसिएर।
अघि नै बुढालाई बोक्नु पर्यो।
हजुर सानी कता कता हो सानी कता हो? प्याल प्याल दिसी खानु पकाएर।
यस्तो
यस्तै।
ओके। यो फेरि अझै कति अर्को आपद हुने होला यो मसुर गर्ने बेला फेरि।
ठुलो बुटावरी हुन्छ।
अगतिलाई हेर्न गतिलाई खानु।
यिनी उखाल्ने नि।
अर्को फेरि जाडोमा त ठिक हुन्छ मसुरको दाल, गर्मीमा भन्दा बिभन। ल साथीहरू घर आइयो। घर आएपछि फेरि ठ्याक्क ड्युटी सुरु भइहाल्यो। अब खाजा बनाउनु पर्ने बेला भइसक्यो। मेरो जिन्दगी बेहाल छ साथीहरू हो। अब चाहिँ यहाँ नास्ता बनाउनु म त गिलो रोटी बनाउँछु आज भनेर गिलो रोटी बनाउँदैछु। गाह्रो छ साथी हो, अझै काम कति पेन्डिङ छ कति। अब मिलमा जानु छ, तोरी पेल्न छ, अरू काम के के के। अब त आजबाट तोरी गोड्न सुरु भयो, अब काम नन स्टप। अन्त साथीहरू हामी चाहिँ आएर अब के अरे खाजासाजा पनि बनाइयो नि त, बनाएर अब चाहिँ बाबुहरू पनि आइसक्नुभयो, बाबुहरूलाई पनि खुवाएर यताउता गरेर अब चाहिँ हामी मिलमा जानुपर्ने काम छ साथीहरू। मिलमा के अरे तोरी पिलाउन पनि छ, साथै त्यहाँ मल ल्याउन पनि छ। त्यही भएर हामी चाहिँ चोकमा जान लागेका छौँ। अन्त साथीहरू घरको काम यस्तै हो साथीहरू, कहिले भ्याइन्न कहिले भ्याइन्न। ल अब चाहिँ हामी मिलमा हिँडेको। यहाँको अवस्था हामी चाहिँ यहाँ हाम्रो डोले खोलामा यहाँ पुकी पुल बन्दैछ अनि यस्तो छ। ल हेर्नुहोस् केसीबी हो नि, हजुरहरूलाई खुब चाहिएको थियो कि उता ऊ जेसिबीले गर्दैछ। ल
सबै होटलको मान्छे आइहाल्छन् होइन।
दिदीको तरकारी पसल एकदम मिलाएर दिने ठाउँ हो यो। दिदीले तपाईँहरूको ल हेर्नुहोस् है, ल यहाँ म दिदीको प्रमोसन गरिदिन्छु कि तरकारी सरकारी फलफुल केही चाहियो भने दिदीलाई सम्झिनु होला। दिदीले एकदम मिलाएर अनि भएन भने राम्रो राम्रो राख्नुहुन्छ। ए हामी चाहिँ तरकारी लिन यहाँ छौँ दिदी र म। ल हाई भन्नु दिदी, पैसाको हाई भन्नु, मेरो पसलमा आउनु ल भन्नु।
हाई। ल मेरो पसलमा आउनु होला।
ल हामी यहाँ कालदाईसँग चाहिँ हामी चटपटे खान लागेको।
नानी आउने।
ल साथीहरू अब चाहिँ हामी चटपटे खान्छौँ। ल चटपटे मैले खाएको भिडियो गरिदियो ल कालदाई। अब साथीहरू घोडा सुक्यो, घोडा सुके पछाडि अब साँझको लागि खाना टक्क बनाउनु पर्ने हुन्छ। रोटी पिठो बुझेको अवस्था। अब चाहिँ म यहाँ साग बनाउँदैछु। साग लिएर आउनुपर्छ दिदीले। के हो यो? सोफ, केरो अनि मेथी अनि चना, के के त यो मिक्स, सबवाला मिक्सवाला साग खानुपर्ने हुन्छ साथीहरू आज है त। अन्त यहाँ के भन्छ अरे साग केलाउँदा केलाउँदै यहाँ कति थरी साग रहेछ। मैले त यहाँ 4-5 थरी पो भेटाएँ त साग। यहाँ त 4-5 थरी रहेछ त।
ओ के चम्चुर अलिकति थियो।
एउटा यहाँ रहेछ चनाको साग, एउटा सोप, एउटा बेथे, 3 थरी
सोप नै हो, सोप होइन कि त्यो सम्फो।
सम्फो सोप त्यो एउटै त हो होइन र। अनि एउटा यो के अरे मेथी कति थरी भयो? 4 थरी, 3 थरी, 4 थरी, यो 5 थरी। अनि त्यो अर्को के भन्नुभयो तपाईँले अघि नि? चम्सुर। 6 थरी साग रहेछ आज साथीहरू। मैले बाँधेँ त बनाइरहेको छु होइन, यहाँ त के केको यस्तो चना साग खान्छन् र? हो र,
कस्तो मिठो हुन्छ चना मात्रै हो, त्यो पनि झ्याउलाएर मैले त्यति टिपाइहालेँ नि।
6 थरी साग आज हामीले खाँदैछौँ साथीहरू।
मिठो हुन्छ चना, साग खाने अनुसार हो, साग खाने अनुसार आएछ चना मैले तर कस्तो मिठो हुन्छ खाएको छु मैले, त्यो कोप्ले गरेर खाएँ थाहा पाएँ मैले।
यो हो र, म त यस्तो चनाको त थाहा पाएको थिएन, यिनी थाहा हुन्छ, अरू त सबै खाने रहेछ तिमीले भनेपछि त्यो मिठो गरी खा होला।
मिठो हुन्छ।
अनि त साथीहरू आजको दिन चाहिँ यसरी नै बित्यो। यता गऱ्यो उता गऱ्यो, एकछिन फुर्सद हुन्न, एकछिन फुर्सद हुन्न। काम के हुन्छ कि I don't know, थाहै छैन। यस्तो हुन्छ कि यस्तो हुन्छ कि एकछिन सास फेर्ने फुर्सद पाइन्न कि। अनि यस्तै हुने हो भने मान्छे के हुन्छ, पागल हुँदैन? आजको दिन यति नै बित्यो। फेरि पनि नयाँ भिडियो अब स्टार्ट गर्नेछु। आजबाट स्टार्ट भयो तोरी गोड्न। अब कति दिन लाग्छ non stop I don't know. अब चाहिँ सुत्ने, बाबु चाहिँ सुतिसकेको छ। आज फर्स्ट टाइम ऊ छिटो सुतेको हो कि साथीहरू। यस्तो दिउँसभरि हिँडेको हिँडे हिँडेको हिँडे, दौडेको दौडे दौडेको दौडे गर्छ नि त, त्यही भएर पनि थाक्यो होला कि आज चाहिँ सुतिसक्यो अघि नै, सुत्नलाई आत्तिरहेको थियो कि, तर निद्रा लागेर हो छ। अहिले चाहिँ सुतिसक्यो, नत्र ऊ 9 बजेदेखि ल्याएर 10 बजेको बिचमा मात्रै सुत्थ्यो क्या, नत्र आज बहुत छिटो सुतिसक्यो फर्स्ट टाइम। अन्त न्यु डे न्यू भ्लगको साथ फेरि पनि उपस्थित हुनेछु भन्दै आजको लागि भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Good night everyone, bye bye.